थ्री लेयर के
थ्री लेयर हुन्छ होइन, थ्री लेयर होइन, कसो थ्री लेयर? यो बिचको मासु अनि बाहिरको दुईवटा लेयर के के?
छाला बोसो हड्डी के, ए छाला बोसो रातो मासु के।
ए ए छाला बोसो र रातो मासुको थ्री लेयर। एभोकाडो पार्कदेखि तपाईँको हामी यहाँ भित्र छिरेका छौँ र अब हामी अगाडि बढ्दाखेरि अब तपाईँ देख्न सक्नुहुन्छ यो बाटोमा गइरहेको छौँ। यहाँ एउटा तपाईँको कलेज ऊ छ, Dhankuta Institute of Health Science भन्ने कलेज छ। त्यो कलेज हुँदै जानुपर्छ हामी, त्यही बाटो पिच बाटो जानुपर्छ।
हामी जानु चाहिँ कहाँ जानु आँटेको त भन्ने न।
हामी अहिले जानु लागेको चाहिँ भनिदियो त बुढी।
होटेल तले घर एकदमै फेमस रहेछ टिकटकमा एकदमै।
अब हामी यहाँ धनकुटा फिटनेस जोन हुँदै हामी अगाडि बढ्दैछौँ। लोकेसन हामी तपाईँको होटेल तलेघर। यो चाहिँ तपाईँको अब यहाँ अर्को देख्नु हुन्छ, यहाँ एउटा अर्को कलेज छ।
हो
अनि यहाँ एउटा पुलिस यहाँ देख्न सक्नुहुन्छ होटेल तलेघर रहेछौँ, जुन चाहिँ अलिकति फेमस छ। त्यहाँको एउटा नेपालको चर्चित युट्युबर पनि त्यहाँ पुगेर उहाँले टिकटक मार्फत प्रोत्साहन गर्नुभएको छ होइन बुढी।
Let's see कतिको
अब यहाँ यो हामी आएको छौँ धनकुटाको खुला मञ्च,
देखिँदैन रहेछ।
यहाँ देखाइदियो। धनकुटाको स्टेडियममा आइपुगेको छौँ हामी। यो स्टेडियम हुँदै हामी अगाडि बढ्नुपर्छ। अब लोकेसन भन्दा बुढी कता हो?
लेफ्ट या
लेफ्ट। ल यहाँ स्टेडियम आइपुगेपछि हामी राइट नआइकन लेफ्ट छिर्नुपर्छ।
उकालो
यो कुसाङ सेकुवा कर्नर लोकेसन हुँदै हामी अगाडि माथि बढ्नुपर्छ। अब हामी ओरेन्ज सिटी आइपुगेको छौँ।
right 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 right
orange city यो बाटो आएको हो हामी। अब यहाँबाट हामी राइट, यो राइटमा पनि तपाईँको ओरेन्ज सिटीको हल्का 50% भाग चाहिँ यो राइट भागमा छ पर्छ है। यहाँ हेर्नुहोस्, यो ओरेन्ज सिटी किन भनिएको भने यो सम्पूर्ण घरहरू चाहिँ तपाईँको पहेँलो रङमा छ, त्यही भएर ओरेन्ज सिटी भनेको हो।
यो भयो। गुगल म्यापले धोका दियो। यहाँदेखि तल हो।
अब यहाँ हेर्नुपर्छ सम्म बाटोमा
स्टप।
तल्लो बाटो जस्तो लागिरहेछ मलाई। यो तपाईँको अलिकति बाटो आएपछि यहाँबाट भित्र छिर्नु पर्ने रहेछ। हामी बाटो चाहिँ अलिकति तपाईँको मेन हाइवेदेखि अलिक भित्र छिर्नु पर्ने रहेछ साथी हो। अलिकति यहाँ आउँदाखेरि चाहिँ हामीलाई अलिकति कन्फ्युजन हुनसक्छ, केही मोडहरूमा अलिकति हामीले होइन नचिनेर ओहोरदोहोर गर्नुपर्ने हुन्छ है। ल हामी त होटेल तल्ले घर आइपुगेका छौँ साथी हो। ल लोकेसन चाहिँ यहाँ रहेछ है त। ल बाइक हामीले यहाँ राख्यौँ। ओके। ओहो मेरो बुढी।
लौ क्याच,
मलाई चाहिँ अनि म्याप पनि हेर्नु लाउँछ, भ्लग पनि बनाउँछ नि, मसँग रिसाउँछ ऊ।
के गर्ने, मल्टी स्किल्स भनेको त होइन रहेछ।
होइन कि यहाँनिर जुन एउटा मात्रै हाइवे भयो त फेरि अर्को बाटो देखाइहाल्छ कि रिट्राइभ भइहाल्छ कि।
ओके
अनि अघि त स्टेडियमदेखि नजिकै देखाएर त्यो बाटो छोडेर अर्को आउनु बित्तिकै नेक्स्ट बाटो देखाइहाल्छ कि। तर यसरी हातमा मोबाइल पक्रेको छु, एउटा हातमा यसरी गरेको छु, यसरी दुईतिरै गर्नलाई गाह्रो भयो नि त मलाई।
ल जाउँ। ल हामीले खोजेको होटल तलै गएर यहाँ आइपुगेको छौँ।
अहिले खाजा
ओके साथी हो, अहिले तपाईँको दिउँसोको 11 बजिसकेको छ।
मेरो अब
हामी अलिकति भोक पनि लागेको छ हामीलाई, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ ल, यहाँको टेस्ट गर्नको लागि। हेलो,
हेलो
कता यता बस्ने?
बस्नु है, नास्ताहरू हुन्छ भन्नुभएको छ।
ओके ल, ओके ल,
ओके ल।
ओके ल। यो एउटा कटेज टाइपकोमा बसिएछ, यस्तो छ है साथी। ए ल टक्क।
मेरो गुनासो सुन्नु साथीहरू, पहिले एकदमै ज्ञानी, जे भनेको नि ज्ञानी थियो,
अहिले के छ? अहिले ज्ञानी छैन म, किन छ?
हुन्छ ल्याइदिनु हुन्छ।
हुन्छ त्यही सानो ल्याउनु न है।
पहिले चाहिँ ज्ञानी न ज्ञानी थियो, जे भन्दा नि अहिले चाहिँ गर्न सिकेको छ फुमफाला जस्तो। त रिसाउनु मात्रै जानेको छ, एकदमै ब्याड भएको छ, bad boy, bad boy goes,
Bad boy. ए wifi जोड्नुपर्छ किनभने होइन अहिले तपाईँको यहाँ नगरपालिकाले छुट्टी दिएको हुनसक्छ नि,
bad boy goes to,
किनभने छुट्टी दियो भने त फेरि त पसल के अरे ऊहरू बन्द हुन्छ, तनाव हुन्छ।
bad boy goes to.
Mister Anu Sampang,
I attract bad boys. Yeah?
I don't think so.
Am I a good boy? Am I a good girl or a bad girl?
You are bad, very bad.
Say it again. Repeat it.
You are good, very good girl.
Okay.
Wi-Fi जोडौँ न बेबी। तर कस्तो यो क्या अलिक यो
Wait न बेबी. नजिक नजिक भयो क्या यो।
अब साथीहरू, अब यो लोकेसन चाहिँ यो हेर्नुहोस् होइन, यो बस्ने चाहिँ अलिकति तपाईँको कन्जस्टेड भयो मलाई होइन, अलिकति रिल्याक्सले बस्ने ठाउँ चाहिँ मैले देखिनँ होइन। तर अब यहाँ वरिपरि हेर्नुहोस् होइन, पुरै ग्रिनरीहरू छ होइन, पुरै तपाईँको नेचरले भरिभराउ छ होइन।
यहाँ बाहिर बस्ने हो त त्यो टेबलमा।
त्यहाँ बस्ने र
पानी पर्छ कि फेरि फेरि मैले यहाँ आउनुपर्छ।
वरिपरि नेचरले गर्दाखेरि एकदम तपाईँको इन्भाइरोमेन्ट चाहिँ तपाईँको एकदम नेचुरल टाइपको होइन, र कुल इन्भाइरोमेन्ट छ। तर यो बस्ने अलिक पोस्चरमा चाहिँ अलिकति समस्या मैले देखेँ। ठिकै छ। अब हामी यहाँ मेन हाम्रो उद्देश्य भनेको यहाँको फुड हो, फुडको टेस्टको लागि आएको हो। हामी त्यो टेस्ट गर्छौँ कस्तो रहेछ, अनि त्यसपछि सन्तुष्ट भइन्छ कि भइँदैन त्यही अनुसारले हामी पछिको हामी तपाईँहरूलाई रिकमेन्ड गर्छौँ, हामी तपाईँहरूलाई सिफारिस गर्छौँ है त साथीहरू। यस बुढी,
हाम्रो अहिलेको भ्लग त it's more like a food vlog than vlog के, खानु मात्रै कुदेको कुदेकै।
अहिले यो 2-4 दिन चाहिँ हामी खानामा मात्र केन्द्रित भएर हाम्रो चाहिँ अहिले चाहिँ यो फुडी भएछौँ हामी होइन।
गाइज, you know what, हामीलाई अलरेडी 23,000 bucks, 23K। म काठमाडौँबाट आउँदा म आएको कति 16 गते आएको होइन, आज कति गते भयो? 22 गते, 17 18 19 20 21 22, 6 दिनमा 23,000 लिटरली।
23,000 सकिसक्यो। ओ त्यो नेपालमा हेर है। ल
हामीले कति कुरा खान्छौँ, कति ठाउँ घुम्छौँ, त्यो हामी सबै भ्लगमा देखाउँदैन पनि नि त है। अस्ति नै हामी फ्यामिली गेट टुगेदर गऱ्यौँ नि त धरानमा, अस्ति नै सेफ रेस्टुरेन्टमा कि त्यो पनि सक्थ्यो नि त।
यस त्यो गरिएन, ठिकै छ।
हामीले भ्लग कति गरेन, हामीलाई मन लाग्यो भने मात्रै गर्ने हो नि त है।
त्यो सहित गरेर 23,000। ए ठिकै छ।
23,000 अब एटिएमबाट निकाल। पिरो पिरो
ओके ल, हाम्रो फर्स्ट डिस चाउमिन आएको छ।
ल। यही खानालाई हामी आएको टाढादेखि।
ओके टेस्ट गर्दा बेबी कस्तो छ?
यो हेर्दै मिठो जस्तो छ
अस्ति हामीले खाएको धेरै ठाउँ खाइसक्यो हामीले, दुई चारवटा ठाउँमा होइन।
मलाई यो हेर्दै मिठो जस्तो लागेको
र तीमध्ये अब यो टेस्ट गरेर यसो प्लिज कमेन्ट्स हानिदेऊ।
त्यो मलाई हेर्दै घरमा बनाएको जस्तो कि एकदमै कलर सलर छैन नि त। Cheers guys.
कस्तो भयो त? दामी
पक्का आगोमा पकाउनु भएको
हो, दामी छ।
स्मोकी।
मन चाख्छु त त्यसो।
खै म चाखेकै छैन मैले।
कति 10 आउट अफ कति यसलाई?
8 7।
8 7 8 7 what the हो नि त, नहाल्नु।
त्यो नहाल्नु न पैसा त खानु न, पहिला त्यसको टेस्ट खानु न।
ओके ल, यो चिकन हो कि के हो, पोर्क हो?
पर्क हो।
ल साथी हो, मैले पनि यसो चाख्दैछु है।
म चाहिँ धेरै मसलादार खान्छु नि त, तपाईँलाई चाहिँ मिठो लाग्न सक्छ, नर्मल छ कि।
दामी
तपाईँलाई त मनपर्छ यो थाहा। म चाहिँ अलिकति
यो चाउमिन हामीले घरमा पनि खायौँ, हामीले कता उदयपुरमा पनि खायौँ, हामीले भेटघाटमा पनि खायौँ र यहाँ तीमध्ये यो पनि one of the best है।
यस्तो हुन्छ कि साथीहरू, म चाहिँ अलिकति मसलादार खान्छु तर अचार चाहिँ यहाँको अचार चाहिँ 10 on 20।
10 on 20 यस्तो मिठो।
लगाएर खानु न, चाउमिनको टेस्टै बदलिन्छ।
अचार पनि यस्तो दामी रहेछ हजुर।
चाख्नु अब यो अचार नलाएर रहेछ क्या एकदम, किन के कमी के कमी भनेको अचार खानु त। यहाँको अचार त 10 on 10 होइन 20 भनेर पनि धेरै भयो भने जस्तो हुन्छ। खानु अचार कस्तो छ यहाँको अचार? लोकल डल्ले रुख भन्दाको अचार
अचारसँग यो तपाईँको चाउमिन चाहिँ यस्तो बेस्ट भयो।
दामी।
अहिलेसम्म हामी गएको धरानमा पनि दामी नै थियो, कटहरीमा पनि दामी नै थियो है।
धरानको सेकुवा चाहिँ मिठो, तर अचार नमिठो थियो कि। यो चाहिँ अचार चाहिँ बबाल।
भेडामा पनि एक ठाउँ बाहेक अरू अर्को ठाउँ पनि मिठै थियो होइन, र तीमध्ये यो पनि वान अफ the best थियो। यसलाई पनि मैले 10मा 8 दिएँ है हजुर।
12 12 भइरहेछ अहिले। 12 12मा म विस माग्दैछु आजको प्रोटेस्टमा कसैलाई पनि घाइते रहोस्, कसैलाई पनि गोली नलागोस्, आज एकदमै कसैलाई केही नहोस् प्रभु प्लिज।
ओके, यो चाउमिनमा चाहिँ मासु आइटम धेरै छ साथी हो, र मासु आइटम पनि धेरै छ है।
तपाईँले भेट दिदी अचार चाहिँ अझ ल्याइदिनु न होइन।
हुन्छ। अर्को पिरो अचार पनि छ कि यही ल्याइदिउँ?
ओ हुन्छ, पिरो अझ पिरो छ भने पिरो पनि हुन्छ, एकदमै अचार मिठो।
हाम्रो यो अर्को डिस पनि आएको छ। यो के हो बेबी?
Wow, this is called pork डामेको अरे।
पर्क डामेको। अनि यो चाहिँ के हो?
यो चाहिँ कम्प्लिमेन्ट्री या
योसँग आएको यो कम्प्लिमेन्टरी। अनि यहाँ चाहिँ हाम्रो के अरे यसलाई के भन्छ,
सलाद।
सलाद। ल साथी हो बेबी, यो चाखेर यसको पनि हल्का भनिदेऊ त।
Wait एकछिन।
Wait
Oh my God, होइन कम्प्लिमेन्ट्री चिउरा Bhujia.
चाखा त baby. Please test this and please rate it and give some reviews.
सानो पुरा
खाएर रिभ्यू देऊ न हल्का।
यो चाहिँ पोर्क चप भन्दा नि हुन्छ, तर डामेको भन्दो रहेछ चाहिँ।
खै यो चाहिँ पोर्क चप है साथी, कस्तो छ
म चाहिँ यहाँको मेन हिरो नै अचार रहेछ क्या, यस्तो मिठो छ।
हो? कति यसलाई 10 आउट अफ 10, 10मा 10 दिएको छ मेरो बुढीले।
या
यसको के छ विशेषता, के छ भन न यसलाई?
ल राख्नु
यसको विशेषता भन न।
नयाँ डिस
ओके, यसको विशेषता के छ भन न फेरि।
हुने चाहिँ यो नयाँ चिज चाहिँ होइन, चिकन पकौडाहरू हुन्छ त्यस्तै हो, तर होइन यो चाहिँ पोर्क चप चाहिँ अहिलेसम्म कसैले बनाएको थिएन नि त।
यही हो फर्स्ट, यही हो।
मैले चाखेको फर्स्ट टाइम यही हो यत्रो लाइफमा, इन्टायर 24 इयर्समा चाहेको यही हो।
ओके ल,
एकदमै मिठो क्या।
ल खै ल्याउ मलाई हल्का, त्यसपछि खान्छु म। ल बेबीको हल्का मैले पनि चाख्न लाग्छु पोर्क चप है साथी हो।
तर यो मिठो छ
ओहो,
जुसी।
म चाहिँ माथि विदेशमा तपाईँको म्याकडोनल्डहरू अनि अर्को के अरे हामीले खाएको केएफसीहरू होइन, यस्तै मलाई टेस्ट आइदिरहेको छ कि।
ओ या
र नेपालमा यो मेरो बुढीले पनि फर्स्ट टाइम चाखेको, मैले पनि फर्स्ट टाइम चाखेको यो पोर्क चप भन्ने होइन। र यसको चाहिँ मलाई चाहिँ स्वदेशी टेस्ट, तर तपाईँको विदेशको पनि सम्झना, म्याकडोनल्ड्सको र केएफसीको त्यो चिकन नगेट्सहरू हुन्छ नि, हो त्यस्तोको सम्झना आयो खायो। तर यो चाहिँ तपाईँको प्योर नेपाली टेस्ट है। ल
मिठो।
मिठो।
यो पोर्क चपमा चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, भित्र तपाईँको टट्ट मासु हुन्छ, थ्री लेयर हुन्छ होइन, थ्री लेयर होइन, कसो थ्री लेयर?
थ्री लेयर के,
यो बिचको मासु अनि बाहिरको दुईवटा लेयर के के?
छाला बोसो हड्डी के, ए छाला बोसो रातो मासु के।
ए ए छाला बोसो र रातो मासुको थ्री लेयरको हुन्छ। ल हेर्नुहोस् यहाँ टक्क होइन, यसरी टक्क छोपेर थ्री लेयर छाला बोसो र मासुको। र अर्को नयाँ डिस पनि आएको छ त्यहाँदेखि यो हाम्रो के सेको हो, सुकुटी।
This is सुकुटी।
के को सुकुटी?
हेर्नु बफ।
बफ सुकुटी पनि आएको छ।
यो चाहिँ युनिक छ कि यहाँको, हेर्नु न सुकुटी। अरू चाहिँ त्यत्रो हुन्छ नि, झिङ्गे माछा जस्तो छ कि यहाँको।
झिङ्गे माछा जस्तो सुकुटी, अलिक युनिक टाइपको रहेछ। कस्तो छ यो? How is it? Best.
सादा
खै त यहाँ राखेर म चाख्छु।
सादा काँचो तोरीको तेल बास्ना।
ओके ओके, सुकुटी म पनि चाख्न आएको छु।
सादेको रहेछ कि यो, तताएर भुटेर निकालेर।
योसँग चिउरासँग मिठो हुन्छ। यो सुकुटी पनि छुट्टै टेस्ट छ है, एकदम फरक टेस्ट छ यो पनि हेर्नु है। यसको पनि यो सुकुटी पनि
यस्तो रहेछ यो, म थाहा भयो। सुकुटीलाई कुटेर सुकुटीलाई कुटेर टाढे चाहिँ निकालेर टुक्रा होइन रहेछ क्या, मुला रहेछ।
कस्तो छ? ए अँ त्यस्तो रहेछ। यसलाई कति 10 आउट अफ कति हेरे?
त्यति खानु त खाँदिनँ।
कति 10 आउट अफ कति?
7
7। अब डिउ पनि आएको छ हाम्रो।
होइन, यो 1 लिटर रहेछ, 1 लिटर रहेछ क्या।
बुढीले 1 लिटर डिउ नै खाने अरे आज।
आज एकदमै मलाई खुसी लागेको छ, किनकि आज कसै पनि घाइते भएको छैन नि त।
त्यो कुरा नबोल्नु यसमा।
ओ my God,
It's the only word foodie food. Okay ल, यो तपाईँको सुकुटी चाहिँ मैले काठमाडौँ भगानहरूतिर खाएको भन्दा छुट्टै टेस्ट छ यसको पनि होइन है।
यहाँ चाहिँ एकदमै के गाउँघरमा खानुहुन्छ कि यसरी, गाउँघरमा यसरी खान्छ कि।
हो ए यो चाहिँ तपाईँको प्योर लोकल गाउँघरमा चाहिँ यसरी पकाएर खाने रहेछ सुकुटी होइन, त्यस्तो टेस्ट पाइयो।
म चाहिँ त्यति खाँदिनँ यो।
अरूतिर त तपाईँको हेर्नु न पिस पनि ठुल्ठुलो हुन्छ, यहाँ चाहिँ हेर्नु त सानो सानो एकदम झिङ्गे माछा टाइपको। ए मित्रहरू, हामीले पुरै खाइसकेको छौँ र हाम्रो बिल कति उठ्यो बेबी?
1360
1360 उठेको छ है। हामीले पर्क चप एउटा खायौँ, एउटा तपाईँको पर्क चाउमिन, एउटा तपाईँको बफ सुकुटी र एउटा मैले तपाईँको सानो पुन्टे बियर खाएँ टुबर्ग होइन।
त्यो बक
र हामीले एउटा तपाईँको डिउ खाएको छौँ होइन। यति सबैको 1380 होइन, 1360 उठेको छ है।
60
भनेको त्यो प्राइस एकदम रिजनेबलै हो मेरो विचारमा है। त्यो हिसाबले
क्वान्टिटी पनि धेरै छैन। हामी त सुकुटी नमगाउँदै नि हुँदैछ कि।
क्यालकुलेसन गर्दाखेरि अब यो लगभग लगभग यो 205 पर्छ यसलाई, 200 कति पर्छ यो है, 150 र 200 300, ल यो दुईवटा गरेर 400 नै भनिदिउँ होइन।
150,
अब 400 भयो 900 बाँकी भयो,
700 रुपियाँ दुइटा।
700 रुपियाँ दुईवटा, अनि चाउमिन 200,
होइन, गर्नु न कति हुँदो रहेछ। चाउमिन त 100 रुपियाँ त,
कसो चाउमिन 100 रुपियाँ हुन्छ यो तिम्रो यो र ड्रिङ्क्स गर्दाखेरि त्यो दुईवटा ड्रिङ्क्स गर्दा 400 भयो भनौँ होइन, 150 200 400, अनि त्यसपछि तिमीले यो 350 350 भने 700 होइन, अनि कति बाँकी भयो त
400। 300, 700 र 400ले कति हुन्छ?
1100 200,
1100।
अनि 200 भयो नि त चाउमिन होइन त। त्यति त्यसरी है। तपाईँको पोर्क चप र तपाईँको यो सुकुटीको
यो 200 होइन होला नि त बुढो, यो प्रिन्टै 250 250 होला। यो
त्यही नै 250 भनेर त यो दुइटाको 400 भनेको त।
250, 300, 400, 400।
त्यसै भएर तपाईँको सुकुटीको 350, तपाईँको पोर्क चपको 350 पर्ने रहेछ यहाँ, चाउमिनको तपाईँको 200देखि 250 पर्ने रहेछ होइन, त्यसरी रहेछ है। ल हस् त, अब हामी यहाँबाट निस्किँदैछौँ। तपाईँको यो खाने खाने ठाउँको लोकेसन चाहिँ यस्तो छ है। यहाँ बस्ने ठाउँ पनि रहेछ फेरि, पिङ खेल्ने ठाउँ पनि रहेछ यहाँ, चट्ट तपाईँको पिङ खेल्ने ठाउँ पनि रहेछ साथी हो। आनन्दले वरिपरि पुरै नेचरले भरिभराउ छ। ओके, हामी अब होटेल के छ बेबी, अनि सुनाऊ
Now we are going to Chuliban.
चुलीवन। ल हामी होटेल तले घरबाट निस्किसकेका छौँ
यहाँ ढङ्ग पिच रोड चाहिँ जहाँ पनि बनाएको छ, पहिले पिच रोड थिएन, जहीँ बनाएको।
हो। ओके, सो अन्तिमबाट भन त कस्तो लाग्यो तिम्रो यहाँको टेस्ट, यहाँको तपाईँको माहौल, यहाँको environment?
Environment is so good, top notch होइन। एम्बियन्स त्यतिको होइन, गाउँघरमा बसेर खाए जस्तो खाना चाहिँ हामीले घरमै बनाएर खाए जस्तो, नो not so उयो कि फेन्सी टाइप होइन। एकदमै पिसफुल खोज्नुहुन्छ भने धनकुटाको ठाउँमा तल्ले घर आउनु होला भन्न चाहन्छु।
एकदम तपाईँको टेस्ट पनि अथेन्टिक छ होइन?
अथेन्टिक टेस्टको लागि
ल सुनिहाल्नुभयो, अथेन्टिक टेस्ट छ। तपाईँको इन्भाइरोमेन्ट एकदम गाउँघरमा बसेर जस्तो एकदम नेचरकै नजिक भएर होइन बस्न खान पाइन्छ गाउँघरमा बसे जस्तो।
हेलमेट चाहिँ लाउनु छोड्नु हुँदैन है।
ल ओके, हामी तपाईँहरूलाई यहाँ धनकुटा आउँदाखेरि यहाँ चाहिँ एकचोटि आएर खाँदा हुन्छ, खानैपर्छ भन्ने छैन, खाँदा चाहिँ एकदम तपाईँको टेस्ट फरक पाउनुहुन्छ र तपाईँको मनमा आनन्द आउँछ।
आज झन् एकदम एक बिर्सिहाल्छ। हामीलाई रिकमेन्ड, हामीले खाए बापत मिठो।
ल let's go है।